बीपी कोइरालाको 103औं जन्म जयन्ती कंग्रेस र उसका भातृ संगठनले विभिन्न कार्यक्रम गरी बीपीको सम्झना गर्दै। माओवादी केन्द्र संसदीय दलको बैठक सिंहदरबारमा जारी। प्रधानमन्त्रीको भारत भ्रमण र संसदमा पार्टीको भूमिकाबारे छलफल केन्द्रित हुने। न्युक्लियर बमको परीक्षण गर्दा उत्तर कोरिया र आसपासका क्षेत्रमा 5.3 म्याग्निच्युडको कृत्रिम भूकम्प गएको अमेरिकी भूगर्भको दावी। र चेक रिपब्लिककी पिस्कोभासँग पराजित हुँदै शीर्ष वरीयताकी सेरेना युएस ओपन टेनिसको सेमिफाइनलबाट बाहिरिन्। जर्मनी केर्बर भने फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 103औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। नेपालको राजनैतिक विकास क्रममा आदर्श राजनीतिज्ञका रूपमा स्थापित कोइरालाको जन्म 1971 साल भदौ 24 गते भएको थियो। बीपी जयन्तीका अवसरमा नेपाली कंग्रेस र पार्टी निकट भातृ संगठनले स्वदेश तथा विदेशमा आज विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राजधानीको सुन्दरी जलस्थित बीपी संग्रहालयमा कंग्रेसले विशेष कार्यक्रम गर्दैछ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि जहानीय राणा शासन विरुद्ध कोइरालाको योगदान उच्च मानिन्छ। कंग्रेसका संस्थापक नेता समेत रहेका कोइराला 2015 सालको आम निर्वाचनपछि मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व गर्नुभयो। बीपीको राष्ट्रिय मेलमिलाप नीतिलाई नेपाली राजनीतिमा उदाहरणको रूपमा लिने गरिन्छ। कोइराला साहित्यकारका रूपमा समेत स्थापित हुनुहुन्छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धारका प्रवर्धक मानिने कोइरालाका डेढ दर्जन बढी कृति प्रकाशित छन्। कोइरालाका तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा लगायत उपन्यास प्रकाशित भएका छन्। बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो।
माओवादी केन्द्र संसदीय दलको बैठक केही बेलाअघि सुरु भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको आसन्न भारत भ्रमण तथा संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल सुरु भएको माओवादी केन्द्रका सांसद अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदीय समितिका विभिन्न पदमा रहेका व्यक्ति मन्त्री भएपछि उनीहरूको स्थानमा अन्य सदस्यलाई चयन गर्नेबारे आजको बैठकमा छलफल हुने सापकोटाले बताउनुभयो। यस्तै भारत भ्रमणमा उठाइने एजेन्डाबारे पनि प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी संसदीय दलमा जानकारी गराउने कार्यक्रम छ।
व्यवस्थापिका संसद बैठक बिहान बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा विभिन्न विधेयकहरू प्रस्तुत हुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकले भन्सार कार्यविधिहरूको सरलीकरण तथा सामान्यकरण अन्तर्राष्ट्रिय महासन्धिलाई अनुमोदन गर्ने कार्यसूची छ। यस्तै सवारी तथा यातायात व्यवस्था दोस्रो संशोधन विधेयक, भूमिगत जलस्रोत विधेयक, बैंकिङ कसुर सम्बन्धी विधेयक, विधायन समितिको प्रतिवेदनमाथि छलफल तथा न्याय सेवा आयोग विधेयक, न्याय प्रशासन विधेयक, न्याय परिषद विधेयक पनि प्रस्तुत हुने कार्यतालिका रहेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। ती विधेयक हिजोको बैठकमा प्रस्तुत हुने कार्यसूची भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा सम्बोधन गर्नुभएकाले आजका लागि सारिएको हो।
वायु प्रदूषणका कारण विश्वका हरेक 10 मध्ये एकजनाको मृत्यु हुने गरेको भयावह तथ्याङ्क सार्वजनिक भएको छ। वायु प्रदूषणका कारण मृत्यु हुनेको पछिल्लो तथ्य धुम्रपानले विश्वमा हुने गरेको मृत्युसँग बराबरी हो। विश्व ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा अन्य रोग जस्तै वायु प्रदूषण पनि मृत्युको मुख्य कारण बनेको उल्लेख छ। वायु प्रदूषणका कारण विश्वले वर्षेनी 50 खर्ब डलर घाटा बेहोरिरहेको समेत प्रतिवेदनमा उल्लेख छ, जसले अल्प तथा अविकसित मुलुकको विकासमा बाधा उत्पन्न गराएको छ। विश्व ब्याङ्कले सो प्रतिवेदनमा वायु प्रदूषणको सबैभन्दा बढी असर चीनले बेहोरेको उल्लेख गरेको छ। त्यसपछि भारत र कम्बोडियाले त्यसको असर बेहोरिरहेका छन्। वायु प्रदूषण नियन्त्रणका लागि विकसित राष्ट्रले वर्षेनी लाखौं डलर खर्चदै उपायहरू सार्वजनिक गरे पनि प्रभावकारी बन्न सकेको छैन।
राजस्व अनुसन्धान मध्यमाञ्चल कार्यालय पथलैयाले व्यापारीलाई कारवाही गरी जरिवाना स्वरूप 20 करोड 97 लाख रुपियाँ राजस्व असुल गरेको छ। आर्थिक वर्ष 2072-73 केही प्रतिष्ठित व्यापारीले सामान आयात निर्यात गर्दा राजस्व छली गरेकाले जरिवाना स्वरूप सो रकम असुल गरेको पथलैयाका प्रमुख अनुसन्धान अधिकृत ज्ञानेन्द्र राज ढकालले बताउनुभयो। राजस्व छली गर्नेमा अधिकांश वीरगञ्जका केही प्रतिष्ठित व्यापारी छन्। आर्थिक नगरीका रूपमा रहेको वीरगञ्जका केही व्यापारीले सामान आयात निर्यात गर्दा राजस्व छली गर्ने गरेकाले उनीहरूको बैंक खाता कब्जा रोक्का गरी छानबिन गर्ने गरेको बताइएको छ। ती व्यापारीले सामान आयात निर्यात गर्दा कम मूल्याङ्कन राख्ने, कम सामान देखाएर राजस्व छल्ने गरेकाले त्यस्ता व्यापारीमाथि कडा निगरानी समेत राखिएको छ। ती प्रतिष्ठित व्यापारीले वीरगञ्ज भन्सारका कर्मचारी तथा सुरक्षाकर्मीलाई आफ्नो पक्षमा पारेर राजस्व छल्दै आएको बताइएको छ।
मुलुकभरका कानून व्यवसायी महिलाको व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले आजदेखि राजधानीमा 15औं राष्ट्रिय कानून व्यवसायी महिला सम्मेलन हुँदैछ। नेपाल बार एसोसिएसन महिला समितिको आयोजनामा हुन लागेको दुई दिने सम्मेलनमा मुलुकभरबाट 500 प्रतिनिधिको सहभागिता छ। आर्थिक क्षेत्रमा महिला सहभागिता संवैधानिक हकको सुनिश्चितता भन्ने नारासहित हुन लागेको सम्मेलनले कानून व्यवसायी महिलाको हकहित सुनिश्चित गर्ने मागसहित काठमाडौँ घोषणापत्र जारी गर्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कर्मचारीको मेलेमतोमा जिल्ला अस्पताल खोटाङमा रहेको करोडौं उपकरण कवाडीको भावमा लिलाम बिक्री गरिएको छ। अस्पतालका भण्डारण शाखा प्रमुख नायब सुब्बा मणिराम ढका लगायत केही कर्मचारीको मिलेमतोमा 112 थान उपकरण 26,500मा लिलाम बिक्री गरेको पाइएको हो। अस्पतालका 72 जनस्वास्थ्य कार्यालयका 40 प्रकारका उपकरण तथा सामग्री गत फागुनमै लिलाम बिक्री गरेको पाइएको उद्योग वाणिज्य संघ खोटाङका अध्यक्ष राजेन्द्र लयालीले जानकारी दिनुभयो। अस्पताल विकास समितिलाई समेत जानकारी नगराई करोडौंको उपकरण कवाडीको भावमा बिक्री गरेको पाइएपछि जिल्लामा विरोध सुरु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले न्युक्लियर बमको पाँचौं पटक सफलतापूर्वक परीक्षण गर्दा कृत्रिम भूकम्प गएको छ। स्थानीय समयअनुसार उत्तरले आज बिहान सो बमको परीक्षण गरेको दक्षिण कोरियाली समाचार संस्था योङहापलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो क्रममा 5.3 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो परीक्षणको उत्तर कोरियाले भने औपचारिक पुष्टि गरेको छैन। यद्यपि अमेरिकी भूगर्भ विभागले सो भूकम्प असामान्य र कृत्रिम रहेको भन्दै परमाणु परीक्षणका क्रममा सो भूकम्प गएको पुष्टि गरेको छ। प्योनग्यु रे साइटको सेटेलाइटले पनि उत्तर कोरियाले न्युक्लियर बमको परीक्षण गरेको तस्बिर सार्वजनिक गरेको छ। केही अधिकारीले भने आफ्नो स्वतन्त्रता दिवस मनाउने क्रममा उत्तरले सो परीक्षण गरेको बताएका छन्। उत्तर कोरियाले आज आफ्नो स्वतन्त्रता दिवस मनाउँदैछ। गत जनवरीको सुरुवातमा उत्तरले हाइड्रोजन बम परीक्षण गर्दा पनि 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को प्रतिबद्धताका बावजुद उसले पछिल्लो महिना ब्यालिस्टिक मिसाइलको श्रृङ्खलाबद्ध परीक्षण गर्दै आएको छ।
सिरियाको एलेप्पो सहर नजिक हवाई आक्रमण हुँदा विद्रोही संगठन अल नसुरा फ्रन्टका वरिष्ठ नेता अबु ओमर सराकेबको मृत्यु भएको छ। हवाई आक्रमणमा आफ्ना नेता सराकेबको मृत्यु भएको सोही संगठनका जावत फतेह अल सामले ट्विटर मार्फत उल्लेख गरेका छन्। अल नसुराले गत जुलाईमा मात्रै आफ्नो संगठनको नाम परिवर्तन गरेको थियो। यसअघि सो समूह विद्रोही संगठन अल कायदा आबद्ध मानिएको थियो। पछिल्लो समय सिरियामा रसिया र अमेरिकाले विद्रोहीमाथि हवाई आक्रमण गर्दै आएका छन्। यद्यपि पछिल्लो आक्रमण भने कसले गरेको भन्ने यकिन नभएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेलकुदका प्रसङ्ग। शीर्ष वरीयताकी सेरेना विलियम्स युएस ओपन टेनिसको सेमिफाइनलबाट बाहिरिएकी छन्। यस्तै अर्को खेलमा डेनमार्ककी क्यारोलिन वाजनेस्कीलाई पराजित गर्दै दोस्रो वरीयताकी एङ्गेलिक केर्बर पनि उपाधि नजिक पुगेकी छन्। यो सँगै लामो समयदेखि शीर्ष स्थानमा रहँदै आएकी सेरेना विश्व वरीयताको दोस्रो स्थानमा झर्ने निश्चित भएको छ। जारी प्रतियोगितापछि दोस्रो वरीयताकी जर्मनी केर्बर शीर्ष वरीयतामा उक्लिनेछन्। आज बिहान भएको खेलमा दशौं वरीयताकी चेक रिपब्लिकन क्यारोलिना पिस्कोभासँग सोझो सेटमा पराजित हुँदै ग्रान्ड स्लाम टेनिसमा सर्वाधिक खेल जित्ने कीर्तिमानधारी अमेरिकन सेरेना सेमिफाइनलमै रोकिएकी हुन्। पहिलो सेट 6-2ले गुमाएकी सेरेनाले दोस्रो सेट समेत 7-6ले पिस्कोभालाई सुम्पिएकी थिइन्। अर्को खेलमा केर्बरले वाजनेस्कीलाई 6-4 र 6-3ले पराजित गर्दै फाइनलमा स्थान बनाइन्। महिला एकलतर्फको फाइनल आगामी आइतबार बिहान हुनेछ।
ब्राजिलको रियो दी जेनेरियोमा जारी पारा ओलम्पिकको दोस्रो दिन आज 50 स्वर्ण पदकको छिनोफानो भएको छ। आज साइक्लिङ, जुडो, भारोत्तोलन, सुटिङ, एथलेटिक्स र स्विमिङका स्पर्धामा ती स्वर्णको छिनोफानो भएको हो। दोस्रो दिनको खेल सकिँदा चीन 7 स्वर्ण, 9 रजत र 4 काँस्यसहित कुल 20 पदकसहित शीर्ष स्थानमा छ। दोस्रो स्थानको बेलायतको 5 स्वर्ण, 3 रजत र 3 काँस्य पदक छ। उज्बेकिस्तान 3 स्वर्ण, 2 रजत र 3 काँस्यसहित दोस्रो स्थानमा रहँदा संयुक्त राज्य अमेरिका 2 स्वर्ण, 4 रजत र 2 काँस्यसहित चौथो स्थानमा छ। 11 दिनसम्म चल्ने पारा ओलम्पिक आगामी सेप्टेम्बर 18 सम्म चल्नेछ। पारा ओलम्पिकमा नेपालका पनि 2 खेलाडीले सहभागिता जनाएका छन्।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। आज बीपी कोइरालाको 103औं जन्म जयन्ती। कङ्ग्रेस र उसका भातृ संगठनले विभिन्न कार्यक्रम गरी बीपीको सम्झना गर्दै।
माओवादी केन्द्र संसदीय दलको बैठक सिंहदरबारमा जारी। प्रधानमन्त्रीको भारत भ्रमण र संसदमा पार्टीको भूमिकाबारे छलफल हुने। न्युक्लियर बमको परीक्षण गर्दा उत्तर कोरिया र आसपासका क्षेत्रमा 5.3 म्याग्निच्युडको कृत्रिम भूकम्प गएको अमेरिकी भूगर्भ विभागको दावी। र चेक रिपब्लिक पिस्कोभासँग पराजित हुँदै शीर्ष वरीयताकी सेरेना युएस ओपन टेनिसको सेमिफाइनलबाट बाहिरिन्, जर्मनी केर्बर भने फाइनलमा प्रवेश। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।